नमस्कार, हाम्रो एकाडेमी च्यानलमा स्वागत छ। आज हामी प्राथमिक तह र निम्न माध्यमिक तहमा सोधिने पेशागत तर्फको केही प्रश्न उत्तरहरू लिएर आएका छौँ। यस हाम्रो एकाडेमी च्यानललाई सब्सक्राइब र यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरी धेरैभन्दा धेरै समक्ष पुर्याइदिनु होला। अब लागौँ प्रश्नतर्फ। प्रश्न नम्बर 1 मा छ, तपाईलाई नेपालको शिक्षाको गुणस्तर खस्कँदै गएको भन्ने जनगुनासोका सन्दर्भमा तपाई एक शिक्षक भएको नाताले गुणस्तरीय शिक्षा अभिवृद्धि गर्न तपाईले कस्तो भूमिका निर्वाह गर्नुहुन्छ, बुँदागत रूपमा लेख्नुहोस्। अब यसलाई केही बुँदागत रूपमा छन् यहाँ तल। वास्तवमा सरकारवालाहरूको आवश्यकता, अपेक्षा र चाहना पूरा गर्न सकिने, तोकिएको लक्ष्य तथा उद्देश्य प्राप्ति गराउन सक्ने, विद्यार्थीको चौतर्फी विकास गराउने, सामाजिक रूपान्तरणमा सफलता हुने शिक्षकलाई गुणस्तरीय शिक्षा भन्न सकिन्छ। तर वर्तमान समयमा सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर उकालो लाग्नुपर्नेमा खस्किरहेको अवस्था छ। यस्तो स्थितिमा गुणस्तरीय शिक्षाको अभिवृद्धिका लागि शिक्षकले निम्नानुसारको भूमिका निर्वाह गर्न सक्दछ। यहाँ चाहिँ बुलेटमा दिएको छ बुँदागत रूपमा। सुरुमा छ, शिक्षकले उपयुक्त र पर्याप्त शैक्षिक योग्यता र तालिम प्राप्त गर्नुपर्ने, निरन्तर रूपमा पेशागत दक्षता विकास गर्ने, पेशाप्रति सधैँ सकारात्मक भई जिम्मेवारी वहन गर्ने, निरन्तरता वा नियमितता कायम गर्ने, योजनाबद्ध शिक्षण र मूल्याङ्कन गर्ने, आवश्यक शैक्षणिक र शैक्षिक सामग्रीको व्यवस्था र प्रयोग गर्ने, सहकर्मी, सुपरिवेक्षक आदिबाट सहयोग लिने, विद्यालय, अभिभावक, विद्यार्थीबीच नजिकको सम्बन्ध कायम गर्ने, सबैलाई समान र सहज व्यवहार गर्ने, उपयुक्त शैक्षिक वातावरण सिर्जना गर्ने, सिकाइका आधुनिक विधि, प्रविधि र प्रक्रिया अपनाउने, विद्यार्थी केन्द्रित शिक्षण सिकाइ प्रक्रिया अपनाउने, सृजनात्मकता, समालोचनात्मक सोचाइ र समस्या समाधान सिपमा जोड दिने, विद्यार्थीलाई आवश्यक सरसल्लाह र परामर्श पृष्ठपोषण प्रदान गर्ने, जवाफदेही र उत्तरदायी बन्ने, शिक्षक आचार संहिताको पालना गर्ने। त्यस्तै गरी प्रश्न नम्बर 2 मा छ, सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारका ठोस उपायहरू लेख्नुहोस्। विद्यालयको शैक्षिक गुणस्तर सुधारका ठोस उपायहरू लेख्नुहोस्। सुधारका उपायहरू भनिएको छ, यहाँ पनि बुलेटको आधारमा दिएको छ। शिक्षकमा जवाफदेही, जिम्मेवारी बोध र कर्तव्यप्रति प्रतिबद्ध हुनुपर्ने, शिक्षण पेसाप्रति सकारात्मक सोच हुनुपर्ने, राम्रो काममा पुरस्कार र नराम्रो काममा दण्ड गर्ने व्यवस्था कडाइका साथ लागू गर्ने, विद्यालयमा अभिभावकको र समुदायको सक्रिय सहभागिता बढाउने, शिक्षकको क्षमता अभिवृद्धि गर्दै त्यसको प्रयोग गर्ने वातावरण सिर्जना गर्ने, भौतिक तथा गुणस्तर विकासका लागि साधन स्रोत बढाउने, अनुगमन सुपरिवेक्षण सुदृढ र नियमित बनाउने, प्रधानाध्यापकलाई जिम्मेवार बनाउने, नियमित पठन पाठनलाई विशेष जोड दिने, अभिभावकको चाहना अनुसार अङ्ग्रेजी माध्यमको शिक्षणमा पनि जोड दिने, विद्यालयमा राजनीतिकरण नगर्न र शिक्षकलाई राजनीतिक कार्यकर्ता नबनाउन राजनीतिक रूपमा प्रतिबद्ध गराउने।